र पूर्व महोदय टिका प्रधानज्यूलाई पनि आजको कार्यक्रम त्यसो पनि ढिलो हुन गइरहेको छ र सर्वप्रथम कार्यक्रमको हामी सोझै थालनी गर्दैछौँ। जस्तो प्रकारको कार्यक्रम छ यस कार्यक्रम अब आजको मान्यता प्राप्त आजको लागि यस कार्यक्रमको लागि श्री विवेक रसाइली र यसरी नै र विशेष गरेर हेम खवास विशेष उहाँ सिक्किम सरकारबाट सम्मान प्राप्त एवं पुरस्कृत भइसक्नु भएको उहाँको लागि गरेको र यसरी नै हाम्रा यस कार्यक्रमलाई र सँगसँगै आफ्नो नानीहरूलाई नानी सम्झेर है यसरी मुखबाट हाम्रो सहायता गरेर
विशेष गरेर कालेबुङ आर्ट एसोसिएसनले यो रामकृष्ण रंगमंचमा एक्जिबिसन गरिरहेको आज तेस्रो दिनमा चाहिँ हामीले सिट एन्ड ड्र कालेबुङ वरिपरिका स्कुलका ससाना नानीहरूलाई लिएर बस अनि चित्र बनाउनु प्रतियोगिता सुरु हुन लागेको छ है। यसको टपिक चाहिँ हामीले पर्यावरण विषय लिएर चाहिँ नानीहरूलाई आज बस अनि चित्र बनाउन उहाँहरूले आफ्नो कलालाई उतार्नु पर्ने हुनेछ, आफ्नो विचारलाई पोखाउनु पर्ने हुनेछ है। हिजोको दिनमा हाम्रो एकदम राम्रोसँगले कार्यशाला सम्पन्न भयो है। भोलि 4 तारिकको दिन चाहिँ हाम्रो लास्ट समाप्त हुनेछ हाम्रो एक्जिबिसन है। सम्पूर्ण कालिम्पोङका कलाप्रेमी महानुभावहरूलाई हामी भन्न चाहन्छौँ कि आएर यस कलाको मनोरञ्जन उठाउनुको साथसाथै यो पेन्टिङहरू किन्नै पर्छ भन्ने त छैन, र पनि आएर मनोरञ्जन उठाउन सक्नुहुनेछ भनेर हामी कालिम्पोङ आर्ट एसोसिएसनका म सचिव टिका प्रधानद्वारा स्वागत जनाउँदछु।
विशेष गरी यो जुन प्रतियोगिता गर्नुभएको छ यसमा चाहिँ तपाईँहरूको कतिवटा स्टुडेन्टहरू, स्कुलहरूको स्टुडेन्टहरू छ अनि विशेष यो आयोजना गर्नुको उद्देश्य चाहिँ के हो नानीहरूलाई लिएर?
विशेष गरेर त अहिले जग्गा जग्गामै बस अनि चित्र बनाऊ, यो सिट एन्ड ड्र त अब गरिरहेकै हुन्छ है। अन्त हाम्रो त त्यही हो, आउँदो नयाँ नानीहरूलाई एउटा पेन्टिङमा एउटा जागरुक बनाउनुको लागि होइन, उहाँहरूलाई केही प्रोत्साहन पाओस् भन्ने उद्देश्यले साथसाथै यहाँ प्रतियोगितामा आउनु मात्र होइन नि त, यहाँ डिस्प्ले भइरहेको छ पेन्टिङहरू है, त्यहाँबाट हेरेर पनि उनीहरूले कुछ सिक्नु सक्छ। साथसाथै अब अहिले चाहिँ कस्तो हुँदैछ भने स्वच्छ भारत अभियान के के विषय लिएर त्यो गरिरहेको छ। हाम्रो इम्पोर्टेन्ट चाहिँ के छ भने पर्यावरण पनि एउटा इम्पोर्टेन्ट हो भनेर चाहिँ एउटा अलग्गै थिम राखेर चाहिँ हामीले पर्यावरणको थिममा हामीले यो बस अनि चित्र प्रतियोगिता राखेको छौँ।